कस्तो कस्तो दामी
देवादेमा अनि दिदीहरू।
दिदीहरू। अनि के को लागि thank you भन्यो? यम्मी मोमोको लागि भन न। कसले दिनुभएको?
गुन्जन मामाले।
गुन्जन मामाले। एउटा सुन्तला उकाउनु सक्दैन। Thank you मामा भन न।
बबुला।
हेलो हेलो नमस्ते सेवा, मेरो युट्युब च्यानलमा हजुरहरूलाई न्यानो स्वागत छ। अनि मेरो यहाँ केटाकेटीहरू यसरी खेलिरहेको छ, छुट्टीको दिनमा पनि सन्चर दिँदैन। अनि म चाहिँ बाहिर काम छ, यहाँ हिँड्न लागेको छु। दुईजनाबाट तिनजना भएको छ, यहाँ खेलिरहेको छ। अनि म चाहिँ आज बाहिर काम छ, जान लागेको छु काकाको सिटीमा। पिकनिक धेरै भएछ कि
अँ।
उँभो उँधो भएर आएदेखि अनि अहिले पनि पुरा डाइरिया चलेर
अँ। ए,
पेट दुखेर मर्न आँट्यो। त्यो त न्यु मात्रै हो कि, पिकनिक त न्यु मात्रै के भयो भयो हिजोबाट
न्यु मात्रै अरू। अँ, कहाँ जानुभएको?
चपेटी गएको।
ए, नजिकै जानुभएको रहेछ।
त्यहाँ गएको छिटै आइगएको, त्यही बिसन्चा भएर नि रातभरि। अनि अहिलेसम्म त्यही
होइन, स्कुटी थियो होइन पहिले तपाईँहरूको?
स्कुटी छ, रफ्तारमा कुद्छ कि सिटी चाहिँ। यो अटो चाहिँ नि पेलेर कुदिराखेको देख्छु हौ काका नि, स्पिडमा
अँ।
अटोहरू चाहिँ।
आज नगरपालिका हो कि?
त्यही त भिडभाड छ त नगरपालिका। के कार्यक्रमहरू छ कि छुट्टीको बेला त के बार पनि बिर्सी पो हाल्दै रहेछु म बार।
नानीहरूको
छुट्टी हो त काका।
बढे बडा बढा मान्छे जानुभयो अस्ति माथि बडा बाबु र बडा जानु।
हजुर। ए निको भएर जानुभयो नि।
ए, त्यो एक दुई दिन गर्दै निको भयो है।
अस्तिबाट नि ऊ ट्रिटमेन्ट गरिरहेको थियो, थेरापी चाहिँ एक हप्ता गर्नुपर्छ भनेको थियो, 3 दिन गरेर अनि सिकाएर घरमा पनि गर्दा मिल्छ भन्नुभएको थियो।
अँ। ए,
अनि त्यही अनुसार जानुभएको। औषधिहरू चाहिँ अब मेन
अनि घर कहाँ माथि अनि छ त, अनि यो पाहाड होइन र?
काम गर्यो। पहाड भए पनि रवि बजारमै बस्नुहुन्छ नि, बजारमै हो।
ए।
गाउँमा कहाँ चाहिँ जानुहुन्छ कि त्यसमा त यतै देवा पनि अब बस्दा बस्नु मन मान्दैन, अनि मात्रै गर्नुहुन्छ रहरले नै।
अँ।
अब गर्नै पर्छ भन्ने कर चाहिँ छैन, रहरले चाहिँ यसो गर्नुहुन्छ, नत्र त ऊ बजारमै घर छ, त्यहीँ बसी बसी खानुहुन्छ कि मन मान्दैन होइन बुढेसकाल।
सकिन्जेल त कहाँ मान्छ अब अरूलाई भन्नु त हाम्रै।
अनि देवा एक्सर्साइजहरू अब ठिकै ऊको लागि, तर अत्याधिक काम गर्नु हुँदो रहेछ कि, धेरै काम गरेर नै देवालाई चाहिँ त्यो गाह्रो बनाएको खुट्टा चाहिँ।
अँ। ए। अब भोलि पर्सि अब हाम्रो नि मन मान्दैन सकिन्जेल।
त्यो काम गरेर खाने बानी भएको चाहिँ काका नचली बस्नु सकिँदैन रहेछ हौ।
अनि
म पनि मन फिटी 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 हुन्छ, अनि के गरौँ गरौँ कसो गरौँ फ्री बस्नु मन लाग्दैन नि। डक्टरहरूले एक्सर्साइज आवश्यक छ भन्छ, तर अति धेरै पनि रोग हुँदो रहेछ क्या।
अति धेरै त कहाँ हुन्छ, हाम्रो शरीरले भारी नै धान्ने गरी पो बोक्नु सकिन्छ त।
म आइपुगेँ काका। ल चाहिँ ब्याङ्कमा यहाँ काम छ, अनि ब्याङ्कमा आइसकेको छु। महिनामा एकचोटि चाहिँ आउनै पर्ने हुन्छ क्या। फाइनली साथीहरू, मैले मेरो काम सकेर आइसकेँ घरमा। अहिले यहाँ आराम गरिरहेको छु, बिसन्चो छु नि त। अनि ब्याङ्कमा काम सकेर अनि बजारमा सानो काम थियो, सकिभरि म बोजूकोमा छिरेर बोजूलाई हेरेर त्यहाँ लगभग 1 घन्टा जति बसेर आएँ। अनि घरमा पनि काम थियो, अनि यसो आइहालेँ। अनि बिसन्चो भएर यहाँ यस्तो टाउको पनि दुखिरहेछ, पेट पनि दुखिरहेछ, यहाँ आँखा रहेछ अरे यस्तो टिलपिल भइरहेछ क्या।
टाउको दुखेपछि आँखा पनि दुख्छ अनि सुत्नु पनि मन लाग्दैन। त्यही भिडियो बनाइराखेको छु है। घाम ताप्दै बसिरहेको छु साथीहरू। केटाकेटीहरूको चाहिँ मोज छ, तल र माथि गऱ्यो बस्यो। के बनाउँदैछ? के बनाएको? के पनि होइन। लडिन्छ है, बिस्तारै खेल्नु, चकचक नगर्नु है। अनि दिदीको छोरा पनि आएको छ पहाडबाट। अनि जोन सायमी सायलुङ भएर त्यहाँ उफ्रिरहेको छ, खेलिरहेको छ। अनि लोचन आफ्नो काम गर्नुहुँदैछ। म चाहिँ यहाँ यसो आराम गर्नु पनि मन लागेन, अनि म भिडियो गर्दैछु साथीहरू। यस्तै छ। हिजोको दिनमा त यस्तो गाह्रो भएको थियो, साँच्चीकै अविस्मरणीय क्षण भयो क्या। पिकनिक गयो, खाइयो गऱ्यो, रमाइलो गऱ्यो। आमा धेरै रमाइलो गरेर पचेन मलाई चाहिँ। अनि यस्तै छ साथीहरू। को आयो? को आयो सायु? किन के भयो? ए दाजु, साथीहरू खेलेको खेले दाजु आउनुभएको छ। साथीहरू, म आराम गरेर पनि उठिसकेको अवस्था छ। अब हाम्रो कामतिर लाग्ने बेला समय भयो। हामी उठिसक्यौँ। आँखा पनि दुखिरहेको छ। साथीहरू कस्तो छ? यो मलाई गिफ्ट आएको हो। म प्रायः जसो यस्तो लाउने अनि यस्तो लाउने यस्तोहरू के केहरू किन्दिनँ, किन्न पनि जान्दिनँ क्या। अनि मलाई माया गरेर गिफ्ट दिनुभएको, तर म नाम चाहिँ भन्दिनँ। उहाँलाई धेरै धेरै माया अनि सम्झेको छु यो। अनि अरू पनि थुप्रै थियो, यो लगाइरहेको छु क्या। फेरि फेरि गिफ्ट आएको। म चाहिँ फेरि यो किन्नुपर्छ यस्तो उस्तो मेरो दिमागमै आउँदैन क्या। अनि हिँड्ने बेला के लाउनु भन्दा अनि गिफ्ट आएको हुन्छ, किनेर लाउँछु म। मलाई चाहिँ किन्न आउँदैन। सो साथीहरू, अब हामी जाने बेला भयो। अनि बिसन्चा भएको बेला आउने के अरे पेट दुख्दाखेरि अमिलो खानुपर्छ अरे नि त। अनि पानीपुरी खाँदै जाने, पानीपुरी खाँदैछु भनेर अनि अब जान्छौँ हामी। चटपटी खाजा यो
पिपल पात ओठै लाल।
पापडले चाहिँ कस्तो सजिलो हुन्छ नि।
90 30।
के भयो? खेल्छ नि बाउ छोरा, एकछिन फ्री हुनु हुँदैन, गेम खेलेको खेले, गेम खेल्दै कराउँछ।
खमै 60 हुन्छ।
यत्रो धेरै खाइसक्यो।
साईको पिरो बिनाको यहाँ आइसकेको छ है। लोभीले खानु दिँदै छैन उसको लागि। यति धेरै खान्छ? यति धेरै खान्छौ?
पिरो थोरै थोरै नै हालिदिनु ल, साह्रै पिरो भयो, खुर्सानी पिरो रहेछ।
हाम्रो पनि आइसकेको छ पिरो वाला।
बाबाले देख्नै भएन रहेछ।
यहाँ पनि दाना लाउनु भएन रहेछ। हो? ए
सुकी पुरी खानु पर्यो।
खाऊ। म त पानीपुरी चटपटे खाइसक्यौँ हामी यहाँ आइसक्यौँ। ओ यहाँ कामसाम एकलट भ्याएर यहाँ फेरि अर्को खानेकुरा आइसकेको छ। दिदीले के को बफ मोमो हौ, बफ मोमो पठाइदिनु भएको रहेछ। अनि फेरि खाने अब अम्मा मोमो यति धेरै पठाइदिनु भएछ। अनि अचार स्मेल मिठो आइरहेको छ, पक्कै पनि यो मिठो छ। साई मोमो खाने होइन, तर साईलाई मन पर्दैन जस्तो लाग्यो होइन?
खाँदैन हौ अहिले त।
यति धेरै माया गरेर पठाइदिनु भएछ। अब हामी खान्छौँ। लोचन अगायो भन्नुहुँदैछ यहाँ। काम लोचनको काम अब।
कति केजी चाहियो अरे? कति केजी चाहियो अरे?
मलाई
लाग्छ है।
मलाई चाहिएन, सबै मेरै हो। ओइ त्यसो नखाउ न। यति धेरै पठाइदिनु भएछ। अनि दाजु दिदीहरू चाहिँ
मिठो।
कस्तो अरे?
मिठो छ।
कस्तो कस्तो दामी?
प्रणयले राखिदिनु न, प्रणय।
Thank you डेमा भन न। अनि
Thank you देवादेमा अनि दिदीहरू।
दिदीहरू अनि के को लागि thank you भन्यो? यम्मी मोमोको लागि भन न। मैले चाहिँ चाहेको छुइनँ, मुख रसाइसक्यो। छोरोले खाएको छ, खाएको छ, खाएको छ, खाएको छ।
आमा यो पनि यस्तो।
मम्मी छोरा नखानु भन्नु, अहिले एकछिनमा खाऊ। हामी पानीपुरी र चटपटे खाएर अगाएको छौँ नि त। ल अहिले एकछिनमा खाऊ न।
खान्छु म त, खान्छु।
खान्छु।
ओइ हुक्काहरू पनि गर।
ल मिठो नि, मिठो भएछ। Yummy yummy yummy. एउटाले मिठो खानु थाहा पाएपछि यम्मी मिठो भनिहाल्छ। साईको फेरि बेस्ट हो।
प्रणयले तरुलहरू किन्ने।
मोमो हामीले खाइसकेर पनि यहाँ नसकेर यी यसले पनि खानु भ्यायो है। यहाँ छ कफीसँग यसरी च्यास गर्दै यहाँ हान्दैछौँ।
ह्यान्डसम ह्यान्डसम मान्छेले।
हेन्सम मान्छे पनि टुप्लुक्क आइपुग्यो क्या।
लुगा नफेरेको दिन भयो आज पनि।
भाग्यमानी छ केटा। लु खाएँ अन्त अगाइन्जेल खायौँ।
मम्मीलाई पनि फोन गर्नु।
अब हेर सबै सकिन्छ।
पानीपुरी धेरै खाएर घाँटी दुखेको दुखेको भयो कि, अनि यहाँ कफी खानु मन लाग्यो,
म यहाँ अझ आन्टीहरूकोमा आएको छु।
कफी खाँदैछु।
बाई बाई सायु।
हजुर
हेलो, ए फोन गरेको थिएँ, उठाइनस्?
सुन्तला उकाएको के भयो आँखामा चाहिँ? के भयो? डर्चेहरू भए के भयो आँखामा?
यसको बो के जसले आँखामा गयो।
कसरी जाँदै रहेछ खै? अहिले त्यसो गर्नुहुन्न नि, ओइ त्यसो गर्नुहुन्न। नङले गर न, नङ चाहिँ टोकेर खाएर सकाउँछ अनि चिम्टाले सुन्तला उकाइन्छ। कसले दिएको यो? कसले दिनुभएको?
गुन्जन मामाले।
गुन्जन मामाले। भान्जा खाऊ भन्नुभयो अरे।
गुलियो छ।
गुलियो छ। अनि खाँदैनौ त तिमीले, खाएर पनि देखाउनु पर्यो नि फेरि, होइन? मामाले खाऊ भनेको छ, एउटा सुन्तला उकाउनु सक्दैन। मामाले खाऊ भन्ने दिएको त्यो खानु पर्यो नि फेरि, सुन्यौ? खाएर पनि देखाउनु पर्यो। खायो? रस रस खाएर अनि गोलो छ होला।
के हो?
गुन्जन मामाले सुन्तला दिएको अरे, खाइदियो त। अँ मामाले दिएको त खाँदै रहेछौ, मैले दिएको खान्न।
को हो?
च्यालेन्ज चाहिँ यो ए त्यसरी ऊ चाहिँ फाल्नु के अरे दाना चाहिँ।
को हो?
मामाहरू खुसी हुन्छ यसरी खाएको देखेपछि। Oh my god, oh my god. वा खाइ निल्यौ, फ्याल्यो होला हौ साइले साँच्चै। ए लु मामाले भन thank you मामा भन। के गर्छ? Thank you मामा भन न। हामीले दिएको नखाने, मामाले दिएको त ल्याएर उकाएर खायो त भुन्टुले।